फेब्रुअरी 4 तारिकलाई विश्व क्यान्सर दिवसका रूपमा मनाउने गरिएको छ। प्राणघातक रोग भए पनि सही समयको पहिचान र उपचार भयो भने यो रोग पूर्ण रूपमा निको हुने गर्दछ। क्यान्सरलाई जितेका मानिसहरू हाम्रो समाजमा धेरै छन्। त्यसैगरी केही बलिउड स्टारले पनि क्यान्सरलाई पराजित गरेका छन्। क्यान्सरको सामना गरेर पुनर्जीवन पाएका सेलिब्रेटीहरू यस प्रकार छन्। मनिषा कोइराला। अभिनेत्री मनिषा कोइरालालाई सन् 2012मा पाठेघरको क्यान्सर भएको थियो। आफूलाई क्यान्सर लागेको थाहा पाउने बित्तिकै उनले उपचार गराइन्। उनले उपचारका लागि केही महिना न्युयोर्कको एक अस्पतालमा बिताइन्। उपचारका क्रममा मनिषाले आफ्नो शिर मुण्डन गरेकी थिइन्। उनले क्यान्सरलाई जितिन्। उनले हालै यसबारेमा Healed How Cancer Give Me a New Life नामक आत्मकथा प्रकाशित गरेकी छिन्। मनिषा अचेल क्यान्सर सचेतना अभियानमा जुटिरहेकी छिन्। सोनाली बेन्द्रे। अभिनेत्री सोनाली बेन्द्रे लडाकु जसरी क्यान्सरसँग लडिरहेकी छिन्। 44 वर्षीय सोनालीलाई मेटास्टेटिक क्यान्सर भएको हो। आफूलाई क्यान्सर भएको थाहा पाउने बित्तिकै उनी उपचारमा लागिन्। हालै अमेरिकाको न्युयोर्कमा उपचार गरेर मुम्बई फर्किएकी उनले नियमित चेकअप गर्नुपर्ने डाक्टरले सल्लाह दिएका छन्। आफूलाई क्यान्सर लागेको जानकारी उनले इन्स्टाग्राम मार्फत दिएकी थिइन्। राकेश रोशन। निर्देशक, निर्माता तथा अभिनेता राकेश रोशनलाई क्यान्सर भएको छ। यो कुरा राकेशका छोरा अभिनेता ऋतिक रोशनले मिडियामा ल्याएका हुन्। ऋतिकले क्यान्सर पीडित बाबुको उपचार गर्दै गर्दा खबर सार्वजनिक गरेका थिए। उपचारपछि ऋतिकले बाबुको एउटा फोटो सार्वजनिक गरेका थिए, जसमा उनको नाकमा पाइप लगाइएको थियो। ऋषि कपुर। अभिनेता ऋषि कपुर गएको केही महिना पहिले उपचारका लागि न्युयोर्क गएका थिए। यसैबीच उनका केही तस्बिर सार्वजनिक भएका थिए। तस्बिरमा उनलाई चिन्न मुस्किल थियो। खबर अनुसार अभिनेता कपुर गम्भीर बिरामीले ग्रस्त छन्, जसका कारण उनी निकै कमजोर देखिएका छन्। अहिलेसम्म त उनको बिमारको खुलासा भएको छैन, यद्यपि उनलाई क्यान्सर भएको आशंका गरिएको छ। इरफान खान। अभिनेता इरफान खान न्युरोएन्डोक्रिन क्यान्सर रोगबाट पीडित छन्। केही समय अघि लन्डनमा आफ्नो रोगको उपचार गराएका खानको स्वास्थ्य अहिले पुरानै अवस्थामा फर्किएको भारतीय मिडियाले उल्लेख गरेका छन्।